नमस्कार, कार्यक्रम नारीमा स्वागत गर्न चाहन्छु म कमला। कार्यक्रम नारी तपाईले टि.भी त्रिशुलीबाट हेर्दै आइरहनु भएको छ भने 88.4 मेगाहर्जमा रेडियो त्रिशुली र रेडियो सञ्जीवनी 89 मेगाहर्जबाट एकैसाथ सुन्दै आइरहनु भएको छ। कार्यक्रम नारीमा हामी विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका महिला दिदीबहिनीहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ जिल्ला समन्वय समिति नुवाकोटका सदस्य सुबिना प्रधान। आजको कार्यक्रममा उहाँसँगै कुराकानी गर्नेछौँ। दिदी नमस्कार।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
आजभोलि केमा व्यस्त हुनुहुन्छ, के गरिरहनु भएको छ?
आजभोलि यस्तै हो, अब यो राजनीतिक क्षेत्रमा लागेपछि अब जिल्ला समन्वयको सदस्य भएर पनि विभिन्न कार्यक्रम, मिटिङ त्यस्तैमा।
अहिले पछिल्लो क्रममा चाहिँ कस्तो कस्तो कार्यक्रमहरूमा गइरहनु भएको छ, के गरिरहनु भएको छ?
अहिले चाहिँ अब भर्खरै हाम्रो यो जिल्ला समन्वय समितिले चाहिँ जिल्ला सभा कार्यक्रम सकेको छ। त्यसपछि अनि यही हाम्रो यो अनुगमनको लागि चाहिँ यो विभिन्न यो दुईटा नगरपालिका र गाउँपालिकाहरूलाई चाहिँ हाम्रो यो जिल्ला समन्वयमा भएको पहिलाको मोटरसाइकल साधनहरू चाहिँ उहाँहरूलाई वितरण गर्ने कार्यक्रम भयो।
हजुर,
त्यसपछि चाहिँ यो प्रदेश सरकारले चाहिँ यो नगरपालिका गाउँपालिकालाई दिएको स्रोत र साधनहरू चाहिँ लापरवाही भइरहेको भनेर चाहिँ आइरहेको छ। त्यो अवस्थामा चाहिँ हामी जिल्ला समन्वय समितिलाई चाहिँ अनुगमन गर्नलाई खटाइएको छ। त्यसमा चाहिँ अहिले हामी अनुगमनकै क्रममा छौँ।
दुईवटा नगरपालिका 10वटा गाउँपालिकामै पुग्नु भएको छ अनुगमन गर्नको लागि,
अहिले चाहिँ पुगिसकेको छैन, अब जाने क्रममा चाहिँ छ, योजना चाहिँ बनाइसकेको छ।
योजना चाहिँ बनाउनु भएको छ। विशेष गरी तपाईँ पहिलादेखि नै सक्रिय रूपमा आफ्नो गाउँघरमा काम गरेर बसिराख्नुहुन्थ्यो। अहिले समन्वय समितिको जुन नेतृत्व तहमा पनि आउनु भएको छ है, सबै पहिला त तारुकामा मात्र आफ्नो महिला दिदीबहिनीहरूसँग काम गरेर बस्नु भएको मान्छे अहिले जिल्ला समन्वय समितिमा हुनुहुन्छ। दुईवटा नगरपालिका 10वटा गाउँपालिकामा नै पुग्नु भएको छ। तपाईँ अनुगमनको क्रममा त्यसै गरी विभिन्न कार्यक्रमहरूको क्रममा उता विभिन्न ठाउँमा जाने क्रममा चाहिँ विशेष गरी महिला तथा बालबालिकाहरूको अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
अब यो महिला तथा बालबालिकाको चाहिँ अब भन्नुपर्दा अब सरकारले चाहिँ बाल महिला अधिकार र बाल बालिकाको अधिकार चाहिँ अब बढीभन्दा बढीमा चाहिँ सरकारले त्यसलाई भनौँ न अब विशेष ऊ चाहिँ दिनुभएको छ होइन, तर त्यसमा कार्यान्वयन चाहिँ भइसकेको छैन। अब कुरा चाहिँ हुन्छ, कार्यान्वयन राम्रोसँग भएको छैन, तैपनि पहिलाभन्दा धेरै सुधार भएको छ।
विभिन्न सङ्घ संस्थाहरू पनि आएका छन् नि नुवाकोटमा महिला तथा बालबालिकाको क्षेत्रमा काम गर्नको लागि भनेर अनुगमन गर्न जाँदाखेरि उनीहरूले गरेका काम कतिको पारदर्शी पाउनु भएको छ?
अब यो सङ्घ संस्थाहरूले चाहिँ कुनै सङ्घ संस्थाहरूले त राम्रोसँग गरेको छ, अनुगमन गर्न जाँदाखेरि राम्रो पाइएको छ। अब कुनै चाहिँ अब भनौँ न झारा टार्ने काम त्यस्तै भइराखेको छ। पहिला यो भूकम्पभन्दा पछि चाहिँ यो स्थानीय चुनावभन्दा अगाडि तारुकामा चाहिँ सिडिसी सेभ the children भन्ने संस्था गएको थियो। अनि त्यो संस्थाले चाहिँ बाल महिला तथा बालबालिकाको लागि चाहिँ धेरै राम्रो काम गरेको छ। किनभने बालबालिकाको लागि स्कुल पठाउन नसक्नेहरूको लागि चाहिँ केही नगद राहत स्वरूप संस्थागत मार्फत नै वितरण पनि गर्नुभयो होइन।
हजुर,
अनि बच्चाहरूको लागि न्यानो कपडा अनि किताब कपीहरू सबै वितरण गर्नुभयो। त्यसमा चाहिँ म बाल संरक्षण समितिको सदस्य पनि थिएँ होइन। अनि त्यसमा अब गरिब निम्नमुखी बालबालिकाहरूको लागि चाहिँ धेरै सहयोग गर्नुभयो।
महिलाहरू पहिला स्थानीय तहको चुनावभन्दा अगाडि निकै पछाडि थिए। अहिले स्थानीय तहको चुनाव भइसकेपछि अब सबै वडामा दुईजना महिला सदस्य निर्वाचित हुनुभएको छ।
हाम्रो चाहिँ फेरि यस्तो 3 नम्बर वडामा चाहिँ 3 जना महिला छ। खुल्ला सदस्यबाट पनि एकजना महिला नै दिदी हुनुहुन्छ। महिला सदस्यबाट म भइहालेँ, दलित सदस्य यसै भइहालेँ, 3 जना छौँ हामी चाहिँ।
अन्तभन्दा चाहिँ अलिक फरक रहेछ तपाईँको।
अलिक फरक छ हजुर।
स्थानीय तहका जनप्रतिनिधिहरूसँग समन्वय समितिले चाहिँ कसरी समन्वय गरेर काम गरिराखेको छ अझ पछिल्लो क्रममा?
पछिल्लो क्रममा चाहिँ अब जिल्ला समन्वय समितिले अब गाउँपालिकाको अब जनप्रतिनिधिहरूलाई चाहिँ हाम्रो अब जिल्ला समन्वयको काम भनेको समन्वय गर्ने हो होइन, त्यही त समन्वय गर्ने काम हो।
पुलको काम गर्ने।
अब हामीले चाहिँ यो स्थानीय तहको जनप्रतिनिधिहरूसँग समन्वय गरेर नै काम गरिरहेछ।
पहिला मेलमिलापकर्ता हुनुहुन्थ्यो है,
हजुर, मेलमिलापकर्ता म चाहिँ तारुका गाविसको मेलमिलापकर्ताको संयोजक पनि थिएँ, अहिले पनि 3 नम्बरको संयोजक नै छु म।
अहिले 3 नम्बरको संयोजक हुनुहुन्छ, न्यायिक समितिको संयोजक हुनुहुन्छ, उपप्रमुख।
हजुर,
उहाँसँग कसरी समन्वय गरेर काम गरिराख्नु भएको छ मेलमिलापसँग सम्बन्धित कामहरू?
यस्तो अब मेलमिलाप सम्बन्धी चाहिँ अब न्यायिक समिति अब उपप्रमुख हुनुभएको छ होइन। अब उपप्रमुखसँग चाहिँ समन्वय गरेर नै काम गरिराखेका छौँ। अब यस 3 नम्बर वडाबाट चाहिँ गाउँपालिका अलिक टाढा पर्ने भएकोले गर्दाखेरि उपप्रमुखसँग भन्दा पनि वडा अध्यक्षसँग चाहिँ समन्वय गरेर काम गरिराखेको छु मेलमिलापकर्ता।
तपाईँले सुरुवातको चरणदेखि नै मेलमिलापको संयोजक भएर तारुका गाविसमा काम गर्नुभएको छ है।
हजुर,
तारुका गाविसमा चाहिँ कस्ता कस्ता मुद्दाहरू आए अनि कसरी समाधान गर्नुभएको थियो?
अब यस्तो तारुकामा चाहिँ यो मेलमिलाप कर्ता यो मेलमिलापको चाहिँ ट्रेनिङ लिनुभन्दा पनि पहिला हाम्रो चाहिँ ग्रामीण विकास प्रतिष्ठान महिला समूह भन्ने थियो। सबभन्दा तारुकामा चाहिँ सबभन्दा पहिला स्थापना भएको संस्था चाहिँ त्यो हो के। त्यसमा कृष्णमान प्रधान चाहिँ सभापति हुनुहुन्छ है। उहाँले चाहिँ महिलाको हक अधिकार सम्बन्धी कानुनी यो कुराहरू सबै हामीलाई तालिम दिनुभएको थियो कि।
हजुर
अनि त्यसले गर्दाखेरि पनि त्यसमा चाहिँ हाम्रो अध्यक्ष चाहिँ त्यसमा सीता खतिवडा दिदी हुनुहुन्छ, अनि सचिवमा मन्जु प्रधान हुनुहुन्छ, त्यसमा म कोषाध्यक्ष छु। अनि सदस्यहरू हुनुहुन्छ एउटा साबिकको चाहिँ एउटा वडाबाट 5 जना सदस्यहरू। अनि मेन पोस्टमा चाहिँ हामी भएकोले गर्दाखेरि यो मेलमिलापको तालिम लिनुभन्दा पनि अगाडिबाट नै हामीले चाहिँ गाउँमा कसैको झगडा पर्यो भने हामीहरूलाई बोलाउन आउनुहुन्थ्यो।
हजुर।
अनि हामीले गएर चाहिँ मिलाउने, अब श्रीमान श्रीमतीको विवादमा भयो, अब दाजुभाइको विवादमा भयो होइन, अनि गाउँघरमा अब यस्तो साँधहरूमा त्यसमा सबैमा चाहिँ गएर हामीले मिलाउने गरेका थियौँ। त्यसपछि त झन् मेलमिलापको तालिम लिएपछि त अब त्यहाँ चाहिँ दलित बस्ती बढी छ, अनि दलित बस्ती बढी भएकोले गर्दाखेरि चाहिँ अब रक्सी खाने, श्रीमती पिट्ने, वल्लो घर पल्लो घर त्यस्तै झगडा गर्ने बढीमा चाहिँ त्यस्तो छ। अनि त्यसपछि देउरानी जेठानी पानीको कुलोमा त्यस्तै विवादहरू आउँछ, अनि त्यसको विवादहरू हामीले समाधान गरिराखेकै छौँ।
अहिले पछिल्लो क्रममा पनि त्यसरी चलाइराख्नु भएको छ कि मेलमिलाप कर्ता भइसकेपछि अहिले के छ, केही परिवर्तित छ कि अब गाउँपालिकाले नै न्यायिक समितिलाई चाहिँ यति रकम छुट्याउनु पर्छ भनेर पनि कति गाउँपालिकाहरूमा चाहिँ रकम छुट्याउने, बजेट विनियोजन गर्ने गरिराखेको छ। तारुका तपाईँको तारकेश्वर गाउँपालिकामा चाहिँ के छ?
तारकेश्वर गाउँपालिकामा चाहिँ यस्तो एकमुष्ट भनेर छुट्याएको छैन। अब अहिलेको चाहिँ अब गाउँपालिकाबाट नै हेर्ने भन्ने कुरो भएको छ। ओडालाई अहिले अब त्यही सडकको मात्रै बजेट छुट्याइदिएको छ, नत्र भने पहिला चाहिँ गाविसबाट पनि अनि अहिले यो संरचना ऊ भएपछि पनि ओडाबाट चाहिँ मेलमिलापकर्तालाई बजेट धेरै थोरै छुट्याइदिनु भएको थियो।
समन्वय समितिको सदस्य हुनुहुन्छ, त्यसै गरी गाउँपालिकाको तारकेश्वर गाउँपालिका वडा नम्बर 3 को सदस्यमा पनि तपाईँ निर्वाचित भएर यो स्थानमा आउनु भएको छ। विशेष गरी तपाईँको गाउँपालिकाले चाहिँ महिला तथा बालबालिकाको क्षेत्रमा के कस्ता कामहरू गरिराखिएको छ, अहिले के छ?
यो महिला बालबालिकाको लागि चाहिँ काम अब अन्त त त्यति अहिले अनुगमनको उसमा पनि गइसकेको छैन म होइन। अब यो तारुकामा चाहिँ राम्रै भएको छ, किनभने महिलामा पहिला पनि यो गाविसको महिलाको म सचिव नै बनेर काम गरेँ महिला समूहको चाहिँ भनौँ न तारुकाको लागि चाहिँ यो गाविसबाट आउने बजेटहरू को काम गर्न पर्दाखेरि म सचिव नै भएर मैले काम गरेको। अनि त्यसमा चाहिँ अब महिलाहरूको लागि सिपमूलक कार्यक्रम भनेर सिलाइ कटाई तालिम पनि लगेर सिलाइ कटाई तालिम पनि गरियो होइन। उहाँहरूले अब 25 जनाले सिकेकोमा अहिले 15 जनाले त रेगुलर काम नै गरिरहनु, पेसा त्यही पेसा नै गरिराख्नु भएको छ होइन।
पेसा गरिराख्नु भएको छ।
अब एउटा महिला भवन बनाउन पर्यो भनेर एउटा महिला भवन बनायौँ। तर त्यसमा चाहिँ अब स्थानीय चुनाव भयो, स्थानीय चुनाव भएपछि त हामी अब जनप्रतिनिधि भयौँ। त्यो समिति गठन गर्नुपर्ने, नयाँ समिति गठन गर्नुपर्ने, नयाँ समितिमा हामी बस्न नमिल्ने रहेछ। अहिले नयाँ समिति गठन गर्नलाई त्यहाँ एकदम हानथाप जस्तो भइरहेछ कि अब भनौँ न पार्टी पार्टी बिच नै हो कि अब के हो, अब त्यहाँ समिति गठन गर्न सकेका छैन। त्यो भवन चाहिँ पिल्लर उठाएर ढलान गरिएको छ, गाह्रो लगाएको छैन। अब त्यसलाई पनि फेरि निरन्तरता दिने हाम्रो चाहिँ मेरो चाहिँ धारणा त्यो छ।
महिलाहरूको लागि विशेष स्वरोजगार, त्यसै गरी जीविकोपार्जन, सिलाइ बुनाई विभिन्न तालिमहरू गाउँपालिकाले प्रदान गरिराखेका छन्। स्थानीय तहको चुनाव हुनुभन्दा अगाडि चाहिँ जम्मा बजेटको 10% बजेट महिला बालबालिकाको लागि भनेर छुट्याइन्थ्यो। अहिले चाहिँ के छ तपाईँको गाउँपालिकामा?
अहिले पनि त्यही 10% नै बजेट छुट्याएको छ। अब बालबालिकाको लागि चाहिँ अब यो भदौको 29 गते हुने बाल दिवस छ नि, बाल दिवसको दिन चाहिँ बालबालिकाहरूको लागि अब खेलकुद, भलिबल प्रतियोगिता, फुटबल प्रतियोगिता, हाजिर जवाफ प्रतियोगिता गरेर बालबालिकाहरूको लागि मनोबल बढाउने कार्यक्रम गरेर भदौको 29 गते चाहिँ यो फर्स्ट सेकेन्ड थर्ड हुनेलाई पुरस्कार दिने अनि निम्न स्तरको बालबालिकालाई चाहिँ यो बच्चाहरूको लागि चाहिँ निःशुल्क पढाउने त्यस्तो गरेर गरेछ।
कार्यक्रम नारीमा पालो भएको छ छोटो व्यावसायिक विश्रामको। विश्रामपछि हामी पुनः आउनेछौँ, तपाईँ हामीसँगै रहनुहोला। कार्यक्रममा लिएको छोटो व्यावसायिक विश्रामपछि तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम नारी हेर्दै अनि सुन्दै हुनुहुन्छ। विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका महिलाहरूसँग गरिएको कुराकानी कार्यक्रममा प्रस्तुत गर्ने क्रममा आज जिल्ला समन्वय समिति नुवाकोटका सदस्य सुबिना प्रधानसँग कुराकानी गरिरहेका छौँ। अब म उहाँसँगैको कुराकानीलाई निरन्तरता दिन चाहन्छु। दिदी, विश्रामपछि तपाईँलाई पुनः स्वागत छ। विश्राम अगाडि धेरै कुराकानीहरू हामीले गरिसकेका छौँ। तपाईँले विगतमा गर्दै आइरहनुभएका काम, त्यसै गरी जिल्ला समन्वय समिति नुवाकोटमा निर्वाचित सदस्यमा निर्वाचित भइसकेपछि गर्नुभएका कामहरू लगायत धेरै कुराहरू गरिसकेका छौँ। थोरै प्रसङ्ग बदल्न चाहन्छु है, तपाईँको बाल्यकाल कसरी बितेको थियो?
मेरो बाल्यकाल चाहिँ अब मेरो घर माइती घर चाहिँ उता धादिङ धुवाकोटमा पर्छ। मैले चाहिँ 10 कक्षासम्म धुवाकोटको सरस्वती माविमा पढेँ। मेरो 10 कक्षामा पढ्दा पढ्दै विवाह भएको, 50 सालमा विवाह भएको मेरो। म 16 वर्षको थिएँ। विवाहपछि अब त्यस्तै घर
विवाहपछि पढाइलाई निरन्तरता दिनुभयो कि दिनु भएन?
10 कक्षामा पढ्दा पढ्दै बिहा भएको। अनि त्यतिखेर चाहिँ अब भनौँ न घरबाट अब पढ्छु पढाउँछु भनेर बिहा गर्नुभएको थियो। तर मैले टेस्ट चाहिँ दिएँ होइन। त्यतिखेर त मङ्सिरमा एक्जाम हुन्थ्यो, फागुनमा मेरो बिहे भएको। 10 क्लास भर्खर सुरु भएको थियो मेरो बिहा गर्दाखेरि। अनि टेस्ट चाहिँ दिएँ, टेस्ट पास भएँ। एसएलसी दिँदाखेरि एसएलसी चाहिँ पास गर्न सकिनँ, बिहा गरेकै कारणले होला अब, नत्र 10 कक्षासम्म रेगुलर पास भएर गइरहेको थिएँ, टप 10 भित्रै पर्थेँ। अनि बिहा गरेपछि मैले पास गर्न सकिनँ, अब घरमा बस्न पर्यो, काम गर्न पर्यो।
माघी विवाह नै गर्नुभयो नि है?
मेरो माघी विवाह नै हो। मेरो चाहिँ तल्लो घर र माथिल्लो घर एउटै दाजुभाइको हाम्रो। अनि दिदी चाहिँ मेरो साइली दिदी, साइली दिदीको र मेरो एउटै लगनमा बिहा भएको।
माघी विवाह गरेर आउनुभयो। विवाह भइसकेपछि अब तपाईँ त आफ्नो घरको कार्यबन्धनमा बाँधिनु भयो, त्यही भएर पनि पढाइलाई
निरन्तरता दिन सकिनँ मैले।
निरन्तरता दिन सक्नु भएन। अनि तपाईँ महिलाहरूको क्षेत्रमा काम गर्ने, विभिन्न कार्यक्रमहरूमा सहभागी हुने भनेर चाहिँ कसरी लाग्नुभयो त घरको काम गर्दा गर्दै?
मलाई चाहिँ अब यस्तो भयो, मेरो ससुरा बुवा पनि पहिलाको प्रधान पञ्च, अनि उहाँ प्रधान पञ्च भएकोले गर्दाखेरि अब महिलाहरूको भनौँ न अधिकारको बारे उहाँलाई अब केही कुरा जानकारी भएकोले गर्दाखेरि यस्तो कार्यक्रमहरू छ, तिमी जानुपर्छ जाऊ भनेर भन्नुहुन्थ्यो। अनि त्यहीँबाट नै म अगाडि बढ्ने मौका पाएको चाहिँ त्यहीँबाट नै हो।
त्यसरी अब घर परिवारले सल्लाह गरेर घर परिवारकै सल्लाह अनुसार त्यसरी अगाडि बढ्नुभयो।
अनि घरमा श्रीमान चाहिँ के गर्नुहुन्छ, उहाँबाट कतिको सहयोग पाइराख्नु भएको छ?
अब श्रीमानबाट सहयोग नपाएको भए त यो ठाउँमा पुग्नलाई गाह्रो हुन्थ्यो होला। श्रीमानबाट सहयोग पाएकै छु। उहाँ चाहिँ अहिले इन्डियामा बस्नुहुन्छ। पहिल्यैदेखि मेरो बिहा गर्नुभन्दा पहिल्यैदेखिबाट नै इन्डियामा बस्नुहुन्थ्यो।
अनि गाउँघरमा रहेर विभिन्न उपभोक्ता समिति गठन गर्ने, त्यो समितिहरूमा बस्ने, काम गर्ने, विकास निर्माणका कामहरू लगायत धेरै काम गर्नुहुन्थ्यो है पहिला।
हजुर।
कसरी लाग्नुभयो अनि महिला दिदीबहिनीहरूले चाहिँ दिने प्रतिक्रिया कस्तो पाउनुहुन्थ्यो?
अब दिदीबहिनीहरूले चाहिँ अब के भन्नुहुन्थ्यो भने अब मन पर्नेले यसले राम्रो काम गर्यो, सुबिनाले राम्रो काम गर्यो भन्नुहुन्थ्यो। अब मन नपर्नेले त पछाडि कुरा काट्थ्यो होला, त्यो चाहिँ मलाई थाहा भएन।
काम गर्दै जाँदाखेरि त धेरै समस्याहरू आइपर्छ नि,
समस्या त आउँछ नि, समस्या किन नआउनु।
कहिले सरकारी कागजात पत्र नपुग्ने, कहिले कसलाई भेट्नुपर्ने, कहिले के गर्नुपर्ने लगायतका धेरै समस्याहरू भोग्नु भयो है। अहिले त अनि तपाईँ विशेष नेतृत्व तहमा नै हुनुहुन्छ, जिल्ला समन्वय समितिको सदस्य हुनुहुन्छ। महिला दिदीबहिनीहरूले त्यस्ता समस्या लिएर आउनुभयो भने समाधान गरिदिने गर्नुभएको छ होला नि?
अब मलाई चाहिँ यो महिला दिदीबहिनीहरूको चाहिँ समस्या समाधान गरेकोमै मलाई गर्व लाग्छ है। मैले त्यो कामहरू चाहिँ धेरै धेरै गरेको छु, धेरै समस्याहरू चाहिँ समाधान गरिदिएको छु मैले। भनौँ न अब यहाँ जिल्लामा आएर नागरिकता बनाउन नसक्नेहरूलाई अब त्यसमा मैले सहयोग गरेको छु। महिला दिदीबहिनीहरूलाई त गाउँबाट आउनेहरूलाई थाहा नहुन सक्छ होइन, अनि त्यसमा पनि सहयोग गरेको छु। अब विभिन्न कार्यहरूमा चाहिँ मैले धेरै सहयोग गरेको छु महिलाहरूको लागि।
महिलाहरूको लागि विशेष त यो काम गर्नुपर्छ भनेर पनि सिकाउने गर्नुभएको छ होला।
सिकाएको छु। महिलाहरूको हक अधिकारको लागि चाहिँ हामीले यो प्रक्रियामा जानुपर्छ, हामीले यस्तो गर्नुपर्छ भनेर चाहिँ सिकाएको छु।
उनीहरूले राम्रै मान्नुहुन्छ होला है यसरी काम गरिसकेपछि।
राम्रो मान्नु भएको छ अहिलेसम्म चाहिँ, अब राम्रो मान्नु भएको छ।
महिला हुनुहुन्छ, अब आफ्नो घर परिवार सबै हेर्नुपर्ने हुन्छ है, काम गरिराख्नु भएको छ। अनि समाजले हेर्ने दृष्टिकोण फरक फरक पाइन्छ नि, यो सुबिना चाहिँ यो ठाउँमा पुगेर यस्तो गर्यो भनेर कतिले राम्रो मान्छन्, कतिले नराम्रो मान्छन् है। कस्तो प्रतिक्रिया पाउनु भएको छ उहाँहरूबाट चाहिँ, समाजबाट?
समाजबाट अब पहिला पहिला अब भनौँ न अब महिला अधिकारको उसमा चाहिँ अब अहिले हाम्रो अब स्थानीय चुनावमा महिलाहरूको पनि अब वडामा चाहिँ अब महिला सदस्य अनिवार्य, दलित महिला सदस्य अनिवार्य भयो होइन। त्यसमा महिलाहरूको चाहिँ यो हक र अधिकार बढेकोमा त अब धेरै खुसी छु होइन, धेरै खुसी छु। अब यो महिलाहरूको हक अधिकारमा पनि अब नजानेकोलाई चाहिँ अब सिकाउने, अब यो भनौँ न अब विभिन्न क्रिया कार्यक्रमहरूमा चाहिँ अब हामी पनि समावेश हुनुपर्छ, हाम्रो पनि यो अधिकार छ है, यो समिति गठन गर्दा यो पोस्टमा हाम्रो अधिकार हुनुपर्छ, हामी बस्न पाउनुपर्छ है भनेर चाहिँ त्यसरी सिकाउने, समिति गठन गर्दा त्यसरी राख्ने गर्ने गरेको छ।
तपाईँ एउटा पार्टीगत रूपमा लाग्नुहुन्छ, पहिला लागेर नै एउटा पार्टीको चुनाव चिन्ह लिएर उठ्नु भएको है। कसरी प्रेरणा, कसको प्रेरणाबाट यसरी आउनुभयो, कसरी प्रेरित हुनुभयो तपाईँ?
म चाहिँ अब यस्तो मेरो अब धादिङ धुवाकोट भनेपछि त्यहाँ एकदम माओवादी बढी थियो होइन। मेरो बिहे गर्नुभन्दा पहिला नै हो माओवादी थियो। अनि मेरो माइतीहरूमा चाहिँ भनौँ न अरू टोल अब भनौँ न त्यो ठाउँ नै माओवादीको एरिया। अनि म बिहे गरेर तारुकामा आइसकेपछि त अब त्यहाँ त माओवादी भन्ने थिएन। अनि भन्न चाहिँ मलाई सबैजनाले माओवादी भनेर भन्नुहुन्थ्यो, तर म त्यो धारणामा चाहिँ थिएन क्या, म त्यसमा चाहिँ थिएन। अनि माइती गाउँ चाहिँ उता माओवादी भएकोले फलानु त माओवादी होला भनेर चाहिँ शङ्का गर्नुहुन्थ्यो क्या, शङ्का गर्नुहुन्थ्यो। तर म माओवादीमा चाहिँ थिइनँ। अनि त्यसपछि मलाई चाहिँ म एक दिन बाख्रा चराउँदै गइरहेको, अनि ओडाको चाहिँ पार्टीको कार्य समिति गठन गर्न लाग्नु भएको रहेछ है। अनि के गर्न लाग्नु भयो भनेर मैले सोधेँ। वीणारत्न शाक्यज्यू र नवीन अधिकारी भन्नेले चाहिँ त्यहाँ समिति गठन गर्न लाग्नु भएको रहेछ। अनि यसमा म पनि बस्न पाउँछु भनेर सोधेँ के मैले। अनि हामीलाई त्यस्तै मान्छे चाहिरहेछ, के अरे तपाईँ किन बस्न नपाउनु, बस्न पाउनुहुन्छ, बस्नुहोस् न, तपाईँलाई हामी ओडाको संयोजक नै बनाइदिन्छौँ भनेर मलाई संयोजक पदमा राखिदिनु भयो। अनि त्यसपछि संयोजक पदमा राखिसकेपछि काम गर्दै गएँ ओडामा होइन। काम गर्दै गएपछि अनि गाविसको चाहिँ गाउँ कमिटीको कार्य समितिको सदस्य नै बनाइदिनु भयो कि मलाई।
हजुर।
अनि त्यसबाट नै यहाँसम्म आइपुगेँ, त्यसमै काम गर्दा गर्दै यहाँसम्म आइपुगेँ म।
हजुर, पार्टीगत आस्था लिँदा लिँदै पार्टीको चुनाव चिन्ह लिएर चुनाव उठ्नुभयो, त्यसपछि निर्वाचित पनि हुनुभयो, अहिले खुसीका साथ काम गरिराख्नु भएको छ। हामी कार्यक्रम नारीको अन्तिम अन्तिम समयमा पनि आइसकेका छौँ। हामीले तपाईँसँग धेरै कुराकानी गऱ्यौँ है, तपाईँको जीवन सङ्घर्ष, भोगाई, अनुभव लगायत धेरै कुराहरू गरिसकेका छौँ। तपाईँको भावी योजना चाहिँ के छ? जिल्ला समन्वय समितिको सदस्यको अब भएर काम गरिराख्नु भएको छ, अझै योभन्दा माथि पुग्न पाए हुन्थ्यो भन्ने पनि छन् होला नि?
अब माथि पुग्न पाए हुन्थ्यो भन्ने मनमा त कसको नहोला र हैन। अहिले चाहिँ अब जनताहरू चाहिँ कस्तो भयो भने मेरो मनमा लागेको कुरा हैन, जनताहरू चाहिँ कस्तो भयो भनेदेखि अब गाउँमा गरेको विकास निर्माणको कामहरू भन्दा पनि अहिले चाहिँ अलि खानपानमा बढी प्रभावित हुने भयो कि त्यसले गर्दाखेरि पनि अब हामी त्यति पैसा भएको मान्छे होइन, अनि अहिले पैसा नभएपछि त चुनाव नै लड्न नसक्ने स्थिति छ अहिले, जो पाए उसले होइन। त्यसले गर्दा मात्रै नै हो, नत्र माथि पुग्ने लक्ष्य त किन नहुनु छ।
अब यो गर्छु, यो क्षेत्रमा चाहिँ यसो काम गर्छु, यहीँ रहँदा रहँदै भन्ने केही योजना छन् होला नि?
छ। यहाँ छँदा छँदै यो जिल्ला समन्वयमा छँदा छँदै अब जिल्ला समन्वयमा पहिलाको जिल्ला विकास भएको भए त विकास निर्माणको कामहरू धेरै हुन्थ्यो होइन। अहिले त अब जिल्ला समन्वय हो, अब नामै जिल्ला समन्वय, काम पनि अब समन्वय गर्ने नै हो। सकेसम्म अब गाउँपालिका वडा कार्यालयहरूमा समन्वय गरेर हामीले अब बजेट हाल्न नपाए पनि यो ठाउँमा यसरी काम गर्न पर्यो भनेर होइन चाहिँ समन्वय गरेर काम गर्ने चाहिँ लक्ष्य चाहिँ छ, त्यो गरिराखेको पनि छ।
कार्यक्रमको अन्तिममा छौँ। टिभी हेरेर बसिरहनुभएका अनि रेडियो सुनेर बसिरहनुभएका विशेष गरी महिला दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
अब महिला दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब हामी महिला भएर घरमा चुला चौकामा मात्रै सीमित नभएर होइन, विभिन्न कार्यक्रमहरू होइन त्यसमा गएर विभिन्न तालिमहरू आउँछ, गाउँपालिकाबाट पनि महिला विकासको तालिमहरू आइरहन्छ होइन। त्यो तालिमहरूमा सहभागी भएर महिला हक अधिकारको कुरा चाहिँ जानेर आफू अगाडि बढ्न, आफ्नो अधिकार कसरी लिने भनेर चाहिँ अगाडि बढ्नलाई म भन्न चाहन्छु।
हुन्छ, कार्यक्रमको लागि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
कार्यक्रम नारीमा जिल्ला समन्वय समिति नुवाकोटका सदस्य सुबिना प्रधानसँग गरिएको कुराकानी सँगसँगै हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अर्को साता हामी यस्तै विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका महिला दिदीबहिनीहरूसँग गरिएको कुराकानी लिएर तपाईँमाझ उपस्थित हुने नै छौँ। आजको कार्यक्रम नारीबाट म गमला बिदा हुन चाहन्छु। नमस्कार।